सबै काम चाहिँ गरिब गर्नको लागि चाहिँ अदालतबाट पनि एउटा कानुनी रूपमा चाहिँ दबाब स्वरूप गरिपाउँ भन्ने माग राखेर यहाँ सर्वोच्च अदालत आएको। भारतलाई एउटा कूटनीतिक दबाब दिएर यो क्षेत्र छोडाउनु मात्र हाम्रो अहिलेको आवश्यकता हो। भारतका प्रधानमन्त्रीसँग वान टु वान वार्ता गरे पनि यो विवादलाई टुङ्ग्याउनु पर्छ। पहिला द्विपक्षीय वार्ता, कूटनीतिक पहल, पहिला कूटनीतिक पहलबाट भएन भने त्यसमा सचिव स्तरीय होला, मन्त्री स्तरीय होला, प्रधानमन्त्री स्तरीय होला, त्यहाँबाट केही सुनवाई भएन भने यो चाहिँ त्रिदेशीय वार्तामा जानुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय अदालतमा हामी गयौँ भने हाम्रा कूटनीतिक च्यानल मार्फत अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले यो कुरा उठाउँदा एउटा विश्वको शक्तिशाली राष्ट्र बन्न गइरहेको र मोदीमा त्यो एउटा दम्भ भइरहेको अवस्थामा, महत्त्वाकांक्षा भइरहेको अवस्थामा उहाँहरूलाई यो दबाब बिल्कुल पनि पर्छ। सीमा विवाद चाहिँ हामीले यो सुरु गरेको विवाद होइन, यो दोस्रो पक्ष भारतले निकाले विवाद भएको भएर यो सीमा विवादको अन्त्य पनि भारतले गर्नुपर्छ।
कञ्चन कृष्ण न्यौपानेजी, यहाँलाई स्वागत छ PNP खबर.com।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
अब अहिले विशेष त यही सीमा विवादको विषयले चाहिँ उत्कर्ष लिइरहेको छ, चर्चा परिचर्चा बहसको विषय बनिरहेको छ। यतिखेर नेपालमा सम्पूर्ण नेपालीहरू लगायत सम्पूर्ण राजनीतिक दलहरूले पनि यो सीमा विवाद को विषयलाई लिएर चाहिँ नेपालको एक इन्च भूमिमाथि पनि भारतीय प्रभाव अथवा भनौँ एक इन्च भूमि पनि छोड्दिन भनेर एकमत ध्वनि सम्पूर्ण नेपाली सम्पूर्ण राजनीतिक दलहरूको निस्किरहेको सन्दर्भमा चाहिँ तपाईँले सर्वोच्चमा रिट हाल्नु भएको छ सीमा विवादकै विषयलाई लिएर। यो रिट दायर गर्नुपर्ने आवश्यकता कहाँबाट आयो? यहाँबाट सुरु गरौँ।
हेर्नुहोस्, सर्वप्रथम के छ भन्दा अहिले नेपालमा जो सीमा भारतले अतिक्रमण गर्यो त्यसको विरोध हरेक नेपालीले मन मस्तिष्कबाट गरिरहेका छन् र यो गर्न आवश्यक पनि छ। किनभने भारतले अहिले मात्र होइन, विगतदेखि नै विभिन्न देशका विभिन्न भागमा थोर बहुत अतिक्रमण गरिरहेको थियो र अहिले चाहिँ यो लिपुलेख कालापानी लाई चाहिँ एउटा नक्सामै समेट्यो। त्योभन्दा अगाडि चाहिँ यो लिम्पियाधुराको भूभागसम्म चाहिँ उसले आफ्नो उसमा लिगेको थियो र अहिले नक्सामा समेटे पश्चात एउटा अहिले नेपालमा नेपाली जनताहरूलाई एउटा देशभक्तिको जुन ऊ चल्या छ, लाग्या छ, त्यो पहिला भन्दा अहिले अझ व्यापक रूपमा त्यो वृद्धि भएको र चेतनाको स्तर माथि आएको देखिन्छ। र मैले यही सन्दर्भमा जनताबाट जुन जनस्तरको दबाब सरकारलाई दिइराख्नु भएको छ त्यो पनि कम हो कि भनेर एउटा सरकारले आफ्नो गर्नुपर्ने दायित्व कर्तव्य सीमा रक्षा र चाहिँ एउटा के भन्छ कूटनीतिक पहल लगायत नेपालको सिमानाको नाप नक्सा त्यो गर्ने दायित्व नेपाल सरकारको हो। तथापि पहिलादेखिका यो चाहिँ 60 वर्ष अगाडिदेखिका सरकारहरू सबै भारतसँग त्यो पहल गर्नलाई उदासीन भएको अवस्थामा अहिलेको सरकारलाई यो विवाद पनि जब आयो सब जनताहरूले पनि यो चाहिँ चाहना राख्नुभयो र मैले चाहिँ एउटा कानुनी रूपमा पनि एउटा समान सर्वोच्च अदालतबाट चाहिँ यो रिट दायर गरेर एउटा परमादेशको चाहिँ आदेश जारी हुँदा चाहिँ अझ सरकारलाई पनि अगाडि बढ्न सजिलो हुन्छ र यो एउटा कानुनी बल पनि पुग्छ भनेर यो निवेदन दायर गरेको हुँ।
सरकारले त कूटनीतिक पहल भइरहेको छ, सबैले धैर्य गर्न भनेर आग्रह गरिरहेको छ, अनि फेरि तपाईँले रिट हाल्नुभयो, विभिन्न विरोधका कार्यक्रमहरू पनि भइरहेका छन्, के मागदाबी के गर्नुभएको छ यो रिटमा, के छ?
हेर्नु, सर्वप्रथम के छ भन्दा सरकारले एउटा परराष्ट्र मन्त्रालय विज्ञप्ति आयो, पछि सर्वदलीय बैठक बस्यो। यो बाहेक चाहिँ भारतलाई चाहिँ एउटा कूटनीतिक तहबाट प्रत्यक्ष द्विपक्षीय वार्ता हुने र त्रिपक्षीय वार्ता हुने यो अवस्थामा नपुगिरहेको अवस्थामा मैले सर्वोच्च अदालतबाट पनि एउटा चाहिँ सरकारलाई दबाब दिनको लागि यो रिट दायर गरेका हौँ। यो नेपाली जनता र सरकारको पनि हितमा छ, राष्ट्रै हितमा छ। संविधानको धारा 5 को राष्ट्रहितको बुँदा समातेर म सम्मानित अदालतमा आएको छु र मैले यो रिट दायर गर्दा चाहिँ अहिले चाहिँ सीमाको सीमाङ्कन, नाप नक्सा जो हाम्रो नक्सामा पनि विवाद छ त्यो नाप नक्सा गरेर सीमाङ्कन गरेर अहिले भएका नाप नक्सा पनि प्रकाशित हुनु पर्यो, सबै विवरण आउनु पर्यो। लगायत सरकारले गर्नुपर्ने कूटनैतिक पहल लगायत जे गर्नुपर्ने छ सबै काम चाहिँ गरिब गर्नको लागि चाहिँ अदालतबाट पनि एउटा कानुनी रूपमा चाहिँ दबाब स्वरूप गरिपाउँ भन्ने माग राखेर यहाँ सर्वोच्च अदालत आएको।
अब यसमा नक्साको विषय पनि छ। नेपालको नक्सा लिम्पियाधुरादेखि कालापानी लिपुलेखलाई समेटेर सार्वजनिक गर्नुपर्छ भनिरहँदा सरकारले सार्वजनिक पनि गर्न सकेको छैन। यो अवस्थामा सार्वजनिक गर्नुपर्छ भनेर माग उठिरहँदा यतिखेर किन सरकारले चाहिँ यो सार्वजनिक गर्न नसकिरहेको?
हेर्नु, सर्वप्रथम के छ भन्दा हाम्रो नेपालको वास्तविक जुन 1816 को सुगौली सन्धि अगाडिको बृहत क्षेत्र अहिले यो लिम्पियाधुरादेखि चाहिँ यो कालापानी योदेखि अब यहाँ के छ भन्दा अहिलेको नक्साले ती क्षेत्रहरू नसमेटिरहेको नयाँ नक्सा नेपालको चाहिँ जुन प्रचलनमा रहेको छ।
कसरी लिन सकिन्छ यसलाई? त्यो त अब यसमा ऐतिहासिक दस्तावेजहरू हामीसँग सुरक्षित छन् भनेर भनिरहँदा ती सबै प्रमाणहरू हामीसँग छन्।
प्रमाण त हेर्नुहोस्, हामीसँग प्रशस्त प्रमाण छन्। जस्तो 1816 को सुगौली सन्धिको धारा 5 ले चाहिँ यो नेपालको सिमाना काली नदीदेखि पूर्वपट्टिको हुनेछ भन्ने त्यो प्रष्ट व्यवस्था छ त्यो संविधानमा। र 2018 को जनगणना जो हाम्रो भैरव रिसालज्यूले चाहिँ मै स्वयं छु भनेर उहाँको कुराहरू आइरहेका छ, त्यो जनगणनाको डकुमेन्टहरू तथ्याङ्कहरू हामीसँग छ। र 1827 र 1856 को ब्रिटिस इन्डिया सर्वेले गरेको जुन नाप नक्सा छ त्यसमा पनि त्यो काली नदीभन्दा यता लिम्पियाधुरादेखि यो सबै नेपालको भूभाग पर्छ भनेर त्यो प्रष्ट, त्यो भने चाहिँ पहिला ब्रिटिसको यो भने अन्तर्राष्ट्रिय डकुमेन्ट हुन्, द्विपक्षीय देशका डकुमेन्ट, यी यथेष्ट प्रमाण लगायत अहिले त हाम्रै देशको सरकारको पनि जुन विज्ञप्ति आयो त्यसमा पनि यो क्षेत्रहरू हाम्रो पर्छ भन्ने अवस्थामा यसमा अब खालि भारतलाई एउटा कूटनीतिक दबाब दिएर यो क्षेत्र छोडाउनु मात्र हाम्रो अहिलेको आवश्यकता हो। यो होइन भन्नेमा चाहिँ हाम्रो तर्फबाट कुनै विवाद पनि छैन र यथेष्ट प्रमाण छ। यी प्रमाणहरू एकसाथ लिएर गएर भारतलाई कूटनीतिक राजनीतिक तवरबाट दबाब दिएर दुई पक्ष, यसमा पनि म के भन्छु भने मन्त्रालय स्तरबाट भएन भने अहिले दुई तिहाईको केपी ओलीज्यूको प्रधानमन्त्रीको सरकार छ नेकपाको, र प्रत्यक्ष भारतका प्रधानमन्त्रीसँग वान टु वान वार्ता गरे पनि यो विवादलाई टुङ्ग्याउनु पर्छ।
अब सँगसँगै यो विषयलाई लिएर चाहिँ अन्तर्राष्ट्रिय अदालत जाने कुराहरू पनि भइरहेका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन भनेर पनि अभिव्यक्ति दिइसक्नु भएको छ। के हो अन्तर्राष्ट्रिय अदालत जाने विषय चाहिँ कहाँबाट सुरु हुन्छ?
यो हेर्नु, सर्वप्रथम जुनसुकै विवाद पनि दुई पक्ष बिचमा एउटाले अर्कोलाई अर्कोको सार्वभौमिकता, भौगोलिक अखण्डता, सीमामा अलिकति तलमाथि गरेपछि नै विवाद आउने हो। र यो विवाद हाम्रो एउटा भारतसँग सुमधुर सम्बन्ध रहे तापनि, यद्यपि सुमधुर सम्बन्ध अहिले पनि छ, तथापि यो सीमा विवाद चाहिँ पहिलादेखि पुरानो भइराख्या भएर अहिलेको यो नाप नक्सामा जुन आयो, नेपाली जनता पनि सब जागरुक भएर सरकारलाई पनि एउटा यो नैतिक दबाब पर्यो र यी कुरा हामी माझमा पनि आएपछि हामीले पनि एउटा सरकारलाई कानुनी नैतिक दबाब दिनलाई विभिन्न फोरमबाट बोलिराखेका छौँ। र यो विवादलाई चाहिँ निरूपण गर्नको लागि चाहिँ पहिला द्विपक्षीय वार्ता, कूटनीतिक पहल, पहिला कूटनीतिक पहलबाट भएन भने त्यसमा सचिव स्तरीय होला, मन्त्री स्तरीय होला, प्रधानमन्त्री स्तरीय होला, त्यहाँबाट केही सुनवाई भएन भने यो चाहिँ त्रिदेशीय वार्तामा जानुपर्ने हुन्छ। नेपाल भारत चीन अथवा नेपाल भारत कुनै पनि अर्को राष्ट्र राखेर त्यहाँबाट भएन भने चाहिँ यो
मध्यस्थताको मार्फत अर्को देशको
त्यसपछि भएन भने चाहिँ यो संयुक्त राष्ट्रसङ्घ अन्तर्गत मध्यस्थताको लागि जान्छ र संयुक्त राष्ट्रसङ्घले चाहिँ यो सीमा विवादका मध्यस्थता जम्मै समन्वय गर्छ। त्यो भएन भने हामीसँग भएका यथेष्ट प्रमाण लिएर यो चाहिँ अन्तर्राष्ट्रिय अदालत आइसिजेसम्म जान पर्छ भन्ने चाहिँ हाम्रो भनाइरहेको हो। तत्कालै त्यहाँ जानु परेन भने ठिकै छ, तर पर्दा पनि यथेष्ट प्रमाणहरू चाहिँ हामीसँग रहेको अवस्थामा सरकारले त्यो तवरबाट चाहिँ भारतलाई वार्तामा जानुपर्छ र भारतलाई त्यो तहसम्म जाने चाहिँ एउटा कूटनीतिक च्यानलबाट त्यो चेतावनी दिन सक्नुपर्छ भन्ने हाम्रो कुरा हो।
अन्तर्राष्ट्रिय अदालतसम्म यो मुद्दा पुग्दा पनि यसबाट निर्कल भएन, नेपालले न्याय पाएन भने चाहिँ अब अन्तिम विकल्पको रूपमा यहाँ युद्धलाई पनि लिएको छ नि, नेपाल भारत युद्ध, त्यो सम्भव हो?
होइन, हेर्नुहोस्, यो युद्ध हामीले कल्पना पनि गर्न सक्दैनौँ र यो अहिलेको समयमा यो युद्ध सम्भव पनि छैन।
र हामीले युद्ध गर्न पनि हुन्न। अन्तर्राष्ट्रिय अदालतमा हामी गयौँ भने हाम्रा कूटनीतिक च्यानल मार्फत अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले यो कुरा उठाउँदा एउटा विश्वको शक्तिशाली राष्ट्र बन्न गइरहेको र मोदीमा त्यो एउटा दम्ब भइरहेको अवस्थामा, महत्त्वाकांक्षा भइरहेको अवस्थामा उहाँहरूलाई यो दबाब बिल्कुल पनि पर्छ।
महत्त्वकाङ्क्षा भनौँ।
र यस्तो हुन्छ कि हेर्नुहोस्, कानुनभन्दा पनि एउटा दबाब, नैतिक दबाब भएपछि मान्छे झुक्न बाध्य हुन्छ र कानुन त पनि हामी बलिया छौँ र नैतिक दबाबमा पनि हामी सानो राष्ट्र भनेर हुँदैन। सार्वभौम सत्ता सर्भेन्ट्री भनेर सबैको बराबर हुन्छ र त्यो सार्वभौम सत्तामा कसैले कसैलाई दखल नजरअन्दाज गर्न मिल्दैन र भारतले त्यति धृष्टता गर्छ भन्ने लाग्दैन।
अब सर्वोच्च अदालतमा यहाँले रिट हालिरहँदा सम्मानित सर्वोच्च अदालतले निर्देशन दिएको सरकारलाई भनौँ न, विभिन्न निर्णयहरू त सरकारले पालना नगरेको अवस्थामा के विश्वस्त हुन सक्ने आधार के छन्?
यस्तो हेर्नुहोस्, हाम्रो देशमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका जो तीन अङ्ग छ, व्यवस्थापिकाले कानुन बनाउने हो, न्यायपालिकाले कार्यान्वयन गर्ने हो। हाम्रो संविधान 2072 को धारा 2 देखि 5 सम्म संविधानको प्रस्तावनामा देशको सार्वभौमिक सत्ता, स्वतन्त्रता, अखण्डता, भौगोलिक सुरक्षा लगायत सीमा रक्षा यी यावत कुरा गर्ने चाहिँ एउटा सरकारको कर्तव्य र दायित्व हो र यसको परिपालन गर्ने विभिन्न अङ्ग कार्यपालिका सरकारसँग छ। त्यसकारण न्यायपालिकाले सम्मानित सर्वोच्च अदालतले कुनै पनि इस्युमा सरकारलाई निर्देशन दिने हो, त्यो कार्यान्वयन गर्नु सरकारको प्रथम दायित्व हो। त्यो संविधानले प्रत्याभूत गरेको छ। त्यो सरकारले नगर्ने हो भने तपाईँको कानुनी राज्यको हामी कल्पना गर्न सक्दैनौँ। त्यसकारण एकाध कुनै घटनामा कार्यान्वयन नभएका होलान्, त्यसमा पनि त्यो कार्यान्वयनमा फेरि दबाब दिएर जान सकिन्छ। र यो त राष्ट्रहितको काम र सरकारले पनि यसमा चाहिँ हामी अन्तर्राष्ट्रिय पहल गरेर यो भूमि फिर्ता ल्याउँछौँ भने भएर यसमा चाहिँ हुँदैन भन्ने मलाई लाग्दैन। र सम्मानित सर्वोच्च अदालतले त्यो हिसाबको एउटा परमादेश जारी गर्छ भन्ने पनि म एउटा आश र भरोसा गर्दछु।
हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो विभिन्न अभियानहरू चलिरहेका छन्, जस्तो तपाईँहरूले आफ्नो ठाउँबाट गरिरहनु भएको छ, केही अभियन्ताहरूले सीमामा काँडे तारको अभियान लिएर पनि अगाडि बढिरहेका छन्। अब यसले चाहिँ सीमा विवाद अन्त्य गर्नको लागि सबै नेपालीहरू एक ढिक्का भइरहेको, एउटै ध्वनि मत जाहेर गरिरहेको सन्दर्भमा चाहिँ यो अन्त्य हुने, सीमा विवाद अन्त्य हुने विकल्पहरू प्रस्तुत भइरहँदा चाहिँ सम्पूर्ण नेपाली जनतालाई चाहिँ के भन्नु?
हेर्नुहोस्, यो सीमा विवाद चाहिँ हामीले यो सुरु गरे विवाद होइन, यो दोस्रो पक्ष भारतले निकाले विवाद भएको भएर यो सीमा विवादको अन्त्य पनि भारतले गर्नुपर्छ। अहिले पनि हामीले जति कूटनैतिक च्यानलबाट दबाब दिन्छौँ, जति वार्ता हुन्छ, हामी अन्तर्राष्ट्रिय अदालत जाँदा पनि यसको प्रथम सेना त्यहाँबाट हटाउने दायित्व भारतको हुन्छ र त्यो एउटा नैतिक र हामीले कानुनी दबाब दिनुपर्छ भन्ने हाम्रो माग हो। कथम कदाचित त्यो दबाबबाट भारतले चाहिँ नटेर्ने अथवा नछोड्ने अवस्थामा हाम्रो भूमि फिर्ता हुन असहज छ। त्यो बेला हामी चाहिँ राष्ट्रसङ्घ मार्फत चाहिँ अन्य राष्ट्रसङ्घका चाहिँ शक्तिदेखि लिएर त्यो प्रयोग गरेर पनि हटाउन सक्ने हामीसँग आधार भएको भएर त्यहाँसम्म यो भारतले चाहिँ नपुग्ला र सरकारले यति समस्याको समाधान चाहिँ चाँडै गर्ला भन्ने एउटा आश गरौँ। र आम नेपाली जनताले विभिन्न फोरमबाट र जनस्तरबाट पनि हाम्रो देशको एक इन्च जमिन पनि हामीले छोड्नुहुन्न भनिरहँदा हामी वीर गोर्खालीका सन्तान भन्छौँ। एउटा दबाब जस्तो कानुनी नैतिक हरेक सेक्टरबाट दबाब नदिने हो भने सरकार योतर्फ गएर यो समस्या समाधान गर्छ भन्ने मलाई चाहिँ अझ पनि विश्वास छैन। त्यसकारण यो दबाब निरन्तर जारी छ र यो सीमा विवाद नटुङ्गेसम्म यो निरन्तर हामीले खबरदारी गर्नुपर्छ र सरकार योतर्फ प्रथम प्राथमिकता राखेर जानुपर्छ। यो नै आज देशको आवश्यकता र सरकारको दायित्व, कर्तव्य र हाम्रो चाहिँ एउटा भावना हो र यही अनुसार सरकारले काम गरोस् भन्ने मेरो चाहना हो।
यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।